नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु पहिलोचोटि हाम्रो च्यानलमा भिजिट गर्नुभएको हो भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब आजको न्युजहरूपट्टि लाग्न चाहन्छु। आज 12 मार्च 2025 बुधबारको दिन र आज बुधबार परेपछि आजको न्युजहरू यस प्रकार सुरु हुन्छ। र आज अजय एडवर्ड्स जो चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक हुनुहुन्छ, उहाँ चाहिँ आदिवासी गोर्खा सङ्घसँग भेट्नका लागि बाख्रीगोट पुग्नु भएको थियो र उहाँसँग उहाँको प्रतिनिधिहरू पनि जानुभएको थियो। र यो भेटघाटमा चाहिँ पहाड तराई डुवर्सको आदिवासी अनि गोर्खाहरू एक भएर चाहिँ आफ्नो मुद्दाहरूलाई फतेह गर्ने कुराको विषयमा छलफल भयो र आदिवासी अनि गोर्खा समुदायको जुन चाहिँ एउटा गोर्खा र आदिवासीको एकता छ त्यसलाई चाहिँ अझै प्रगाढ बनाएर लाने कुरोमा पनि त्यहाँनिर छलफल भएको छ। र यो भेटघाट एकदमै सफल अनि एकदमै राम्रो पनि भएको खबर दिनुभएको छ। र यो खबरहरू दिँदै सदन मोक्तानले के पनि भन्नुभएको छ भन्दाखेरि आगामी दिनहरूमा चाहिँ अब गोर्खा जाति अनि आदिवासी एक भएर चाहिँ लड्नेछ आफ्नो हक अनि अधिकारको लागि भनेर पनि भन्नुभएको छ। र अब दोस्रो खबर चाहिँ हामी भोट हाल्ने मसिन मात्र होइनौँ, भोट हालेपछि अधिकार पनि पाउनुपर्छ भन्दै विमल गुरुङ जो गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष हुनुहुन्छ उहाँले एउटा उत्तर प्रदेशको नेपाली भाषी साथै भूतपूर्व सैनिकहरूको कार्यक्रममा चाहिँ भन्नुभएको छ। र अरू उहाँले यो कार्यक्रममा बोल्दै के भन्नुभयो तपाईहरू पनि सुन्नुहोस्।
खालि हामी भोट हाल्ने मसिन मात्र होइनौँ, हामी भोट हाल्ने मसिन मात्र होइनौँ, हामीले भोट हालेपछि त्यसको अधिकार पनि पाउनुपर्छ, अधिकार पनि पाउनुपर्छ। आज 1971मा लडेका सैनिकहरू छन्, त्यसै लडेको होइन यो सैनिक। भारत देशलाई ढुक्कै सुताएर सुत्नु दिएर, भारत देशलाई मजाको निन्द्रा दिएर यो सैनिकले आज त्यो सात सिमानामा आज आफ्नो ज्यानको परवाह नगरिकन यो देशलाई बचाउँछु यो भूतपूर्व सैनिक, अर्ध सैनिकहरू। अहिले पनि हेर्नुहोस्, यो गोर्खा फौजले आज चाहे चाइनामा होस्, चाहे पाकिस्तानमा होस्, चाहे बङ्गलादेशमा होस्, चाहे अन्य अन्य प्रान्तमा होस्, हाम्रो गोर्खे फौजहरू आज त्यो सात सिमानामा सुत्यो भने भारत देश खतम हुन्छ, भारत देश खतम हुन्छ। तर हाम्रो महानता छौँ हामी एउटा स्वाभिमानमा जिउने हौँ, इज्जतमा जिउने हौँ। त्यसले गर्दाखेरि हामी देशप्रेमी हौँ, भारत देशप्रेमी हौँ। गोर्खा फौज भनेको भारत देशप्रेमी हौँ। भारत देशप्रेमी भएकोले गर्दा आफूले छातीमा गोली थापेर पनि, निधारमा गोली थापेर देशलाई बचाएको हुन्छ। देशले आज न्याय दिनुपर्ने बाध्यता छ यहाँ। हामी यहाँ पाहुना भएर आएको होइन, हामी भिखारी होइनौँ, हामी माग्ने होइनौँ, हामी सम्मानसँगले जिएका छौँ यो देशमा, इज्जतसँगले जिएका छौँ। यो देशको हरेक लिडरहरूलाई, हरेक आज राजनीतिक नेताहरूलाई रातभरि ढुक्कैले सुताएर आफू जागो बसेर देशलाई बचाउने सन्तान हो हामी। यो सन्तानले कहिले पनि देशलाई विद्रोह गर्दैन, विश्वासघात गर्दैन। त्यसले गर्दाखेरि आज यो देशको हाम्रो सैनिकहरू, आज भूतपूर्व सैनिकहरू, अर्ध सैनिकहरू, जसले आज देशबाट आज रिटायर लाइफमा आज उहाँले देशको हरेक कणकणमा आफ्नो बलि चढेपछि उहाँ रिटायर लाइफमा घर फर्किँदाखेरि के ल्याएको छ? एउटा छातीमा भिल्ला मात्रै ल्याएको छ, भिल्ला मात्रै। देशले के दिएको छ? छातीमा एउटा भिल्ला। यो भिल्ला दिएर आज हामीले त्यो भिल्लालाई आफ्नो घरको सिटिङ रुममा सजाएको हुन्छौँ, सिटिङ रुममा।
हेर त यो देशले दिएको हामीलाई भिल्ला, देशलाई दिएको आहुतिको भिल्ला भनेर हामी भन्छौँ। मेरो छोरीले सोध्छ मलाई, मेरो नातिले सोध्छ, मेरो छोराले सोध्छ, बाउ तिमी देशको आलेख हरेक कन्दलामा गएर आज देशको लागि बलि चढेका हौ, तर यो देशले तिमीलाई यो भिल्ला दिएको रहेछ, म शोध गर्छु भन्छ मेरो छोरीले। तर म भन्छु यहाँबाट नौतुनाको यो सानो म्यारिज हलमा म भन्न चाहन्छु, आज देशले एउटा भूतपूर्व सैनिक अर्ध सैनिकलाई एउटा भिल्ला दिएर पठाएको छ, तर उसलाई गाड्ने 6 फुटको जग्गा पनि आज यहाँ छैन भनेर भन्न चाहन्छु।
ओके, अब तेस्रो खबर। तेस्रो खबर चाहिँ जीएनएलएफ पार्टीका अध्यक्ष मन घिसिङले चाहिँ वर्तमान पहाडको समस्याहरू र वर्तमान पहाडमा श्रमिकहरूले भोगिरहेको पीडाहरूबारे केही कुराहरू भन्नुभएको छ। र त्यो चाहिँ के हो भन्दाखेरि अहिले वर्तमान पहाडमा 30% जमिनले गर्दाखेरि सबै पहाडका जनताहरू अन्यलतामा परिरहेको छ र 30% जमिनको कारणले गर्दाखेरि श्रमिकहरू तर्सिरहेका पनि छन्। साथै 5 डेसिमलको कुरा त छँदैछ, त्यही माथि फेरि बोनस नपाएको कुरा भनेर चाहिँ यो समस्याहरूको बीच चाहिँ अब उसो जीएनएलएफ पार्टीले चाहिँ यो पनि रियलाइज गरिसकेको छ कि छैटौँ अनुसूची हैन प्राप्त नगर्नु चाहिँ हाम्रो ठुलो भुल भइसकेको छ भनेर पनि उहाँले भन्नुभएको छ। साथसाथै 15 वर्ष भइसक्यो जीएनएलएफ पार्टीले बीजेपीलाई समर्थन गरेको, अझै पनि हाम्रो समस्याहरूको समाधान भएको छैन भन्दै उहाँले भन्नुभएको छ। र भारत सरकारलाई अपिल पनि गरेको छ कि यो आउँदो 2026 को विधानसभा चुनावभन्दा अगाडि चाहिँ हाम्रो राजनैतिक समाधान हुनुपर्छ। हामी पहाडमा बसोबास गर्ने, तराई डुवर्समा बसोबास गर्ने गोर्खाहरूको हाम्रो राजनीतिक समस्याको समाधान हुनुपर्छ भनेर पनि भन्नुभएको छ। र अब उहाँले यसो भन्दै गर्दाखेरि केन्द्र सरकारले उहाँको कुरा कतिको सुन्छ र उहाँले समर्थन गरेर उहाँ बीजेपीको एकदमै घटक दल भएर काम गरेको पनि 15 वर्ष भइसक्यो भनेर उहाँ आफैले भन्नुभएको छ। अब यसको परिणाम चाहिँ बीजेपी सरकारले 2026 को विधानसभा यता के कुरो गरिदिने हो या गरिदिने होइन, त्यो चाहिँ हेर्न बाँकी नै छ। तपाईहरुलाई के लाग्छ, 2026 को विधानसभाभन्दा अगाडि हाम्रो पहाडले के साँच्चै राजनैतिक समाधान पाउला त? कमेन्टमा लेख्नुहोला। र अब चौथो नम्बरको खबर। चौथो नम्बरको खबर चाहिँ खरसाङ नगरपालिकाले आज धेरै परियोजनाहरूको शिलान्यास विविध रूपमा गर्नुभयो र यो कार्यक्रम चाहिँ कम्युनिटी हल पार्क लोकेसनमा भएको थियो, जसमा चाहिँ जीटीए चिफ अनित थापा साथसाथमा म्युनिसिपालिटी चेयरम्यान अनि अरू सभासदहरू पनि उपस्थित रहेको थियो। साथै पार्टीका केही गण्यमान्य व्यक्तित्वहरू पनि उपस्थित हुनुभएको थियो। र यसै कार्यक्रममा बोल्दै जीटीए चिफ अनित थापाले यो कार्यक्रम विषय के भन्नुभयो, आउनुहोस् एकचोटि सुनौ।
आएको थियो। मैले उहाँहरूलाई पनि जनाएको थिएँ, अब कामहरू गर्दा अलिक काम गर्ने तरिका चेन्ज गर्नुपर्छ र पब्लिकलाई सबै सार्वजनिक प्रकारले जनाएर गर्नुपर्छ भनेर उहाँहरूले भनेको थिएँ। उहाँहरूले म्युनिसिपल फन्डले सबै वार्डवासीलाई बोलाएर कति पैसा आयो, कुन कुन काम हो, उहाँहरूले सबै आज सार्वजनिक पनि गर्नुभयो। त्यसको पश्चात मैले उहाँहरूलाई पनि भनेको थिएँ, अब प्रत्येक वार्डमा पनि वार्डमा गएर सङ्घ संस्था समाजहरूलाई राखेर काम सुरु गर्ने, उहाँहरूलाई पनि जनाउने यो कामको यति पैसा आउँछ भने त्यो जनाइसकेपछि वार्डवासीको एउटा दायित्व बन्छ कि इन्जिनियर र म्युनिसिपलको भरमा मात्रै बसेर नबसेर गाउँको मान्छेहरू पनि काम ठिक भएको छ भएको छैन, क्वालिटीको काम भएको छ भएको छैन, गाउँको मान्छेले पनि जिम्मेवारी चाहिँ लिनुपर्छ।
पानीको समस्या खरसाङको विभिन्न क्षेत्रमा
पानीको समस्या धेरै दिनदेखि छ, अहिले पनि भइरहेको छ। अनि अहिले जुन अब प्रत्येक खोलाहरू ठाउँ ठाउँमा सुकि पनि रहेको छ। म आफै धेरै ठाउँमा भिजिट गरिसकेँ, पुरा ड्राइनेस छ। तर हो, हामीले अब यो धेरै लामो भइसक्यो र खरसाङको लागि दुईवटा रिजर्भर अलरेडी काम भइरहेको छ, तपाईँहरूलाई पनि थाहा छ। अलिक समय लाग्छ अब काम सुरु भएपछि, दुईवटा रिजर्भर कम्प्लिट भयो भने पानीको प्रब्लम धेरै सल्भ हुन्छ। र अर्को पनि के भने खरसाङ म्युनिसिपालिटीको हाम्रो कन्सर्न चेयरपर्सनहरूले योपालि राम्रोसँगले काम गर्नुभएको छ। अमृतसँग जोगाजोग गरेर, गभर्मेन्टसँग जोगाजोग गरेर एउटा राम्रो फन्ड आवन्टित भइसकेको छ। 200 करोडभन्दा माथि खरसाङ पानीको लागि भइरहेको छ र अब सायद यो महिनाभित्र टेन्डर पनि हुन्छ। अनि यो खरसाङवासीको लागि धेरै ठुलो उपलब्धि हो, कालिम्पोङमा पनि भएको खर्च यो अमाउन्ट। र एकपल्ट हामीले यो काम हाम्रो हुने समयमा सक्नु पायो भने त्यहाँबाट खरसाङवासीले पानीको जुन दीर्घ दिनदेखि भोग्नु परेको दुःख भोग्नु पर्दैन, तर अब काम गर्दै गर्दा समय लान्छ। किनभने पहिला हामीले अब आन्दोलन गरेर धेरै समय बितायौँ र कामभन्दा पनि आन्दोलनले गर्दा मात्रै हामीले आफ्नो जग्गा बिगारिसक्यौँ र राम्रोसँगले शान्ति रहेर कामपट्टि लाग्यो भने कामहरू सेटल हुँदै जाँदो रहेछ। तर मान्छेलाई पर्खिनु चाहिँ पर्छ। अब एउटा प्रोजेक्ट सकिनुको लागि 1-1.5 वर्ष अझै समय लाग्छ र पर्खिनु चाहिँ पर्छ। तर अब आउने खरसाङवासीले चाहिँ सायद 1-1.5 वर्ष बाद चाहिँ पानीको यस्तो दुःख भोग्नु पर्दैन।
ओके, अब पाँचौँ अनि आजको अन्तिम खबर पनि हो र पाँचौँ अनि अन्तिम खबर चाहिँ थर्बु चिया कमान अहिले एकदमै चर्चामा थियो 2-4 दिन अगाडिदेखि र यो चिया कमानमा चाहिँ अहिले घडी श्रमिकहरू अन्यलतामा परेको छ, श्रमिकहरूमा फाट आएको छ। र त्यो चाहिँ किन हो भन्दाखेरि कुनै श्रमिकहरूले पत्ती टिप्न गएको आज खबर प्राप्त भएको छ भने कतै श्रमिकहरू पत्ती टिप्नु गयो भनेर रिसाएको पनि देखिएको छ। र यो विषयमा जानकारी दिँदै श्रमिकहरू के भन्नुहुन्छ एकचोटि सुन्नुहोस्।
भन्नु चाहन्छु भने हिजोसम्म सबैले एकता भएर होइन, सबैले एकता भएर चाहिँ एलडियुडी दुवैजना सब डिभिजनको दुवैजना डिभिजनको उहिले चाहिँ अब पत्ती नटिप्ने भनेको थियो। अन्त पत्ती नटिप्ने भनेपछि त अब 2 दिनको उयोदेखि पत्ती टिप्नु, अस्तिको दिन र अब हिजो पत्ती नटिप्ने भनिसकेपछि चाहिँ हामी त त्यही आधारमै चल्नु पर्यो नि त। त्यो आफ्नो उयो त पल्टिनु भएन, दिएको जवाब त वचन त पल्टिनु भएन। त्यही भएर आज हामी चाहिँ अब गएनौँ होइन, कतिजना चाहिँ अब गएछ, उनीहरूले चाहिँ यो 20 दिनको उयसमा गएको रहेछ होइन। त्यो 20 दिनको उयसमा जाँदाखेरि चाहिँ ठिकै छ, गयो पत्ती टिप्यो। तर अबको उनीहरूले 20 दिनको बादमा चाहिँ उनीहरूले आन्दोलन चाहिँ आफै गरोस् न। हाम्रो 4% बोनस र प्लस 20% एभ्री इयरको 20% बोनस चाहिँ उनीहरूले आफै माग्दोस्। अब चाहिँ यो जिम्मा चाहिँ उनीहरूले लिन्छ, जसले पत्ती टिपेको छ होइन उनीहरूले लियोस् यो चाहिँ।
ओके, अब उहाँको कुरा सुनिसकेपछि दुईटा ग्रुप भइसकेको रहेछ। एक ग्रुपले पत्ती टिप्नु गइसकेछ, अर्को ग्रुप स्टिल उहाँहरूको त्यही अडानमै छ पत्ती नटिप्ने भन्ने। तपाईँहरूलाई चाहिँ के लाग्छ, कुन चाहिँ ग्रुपले चाहिँ ठिक गर्यो, पत्ती टिप्नु ठिक भयो या अडानमा बस्नु नै ठिक भयो? कमेन्टमा अवश्य लेखिदिनु होला। र अब भने न्युजहरू सकियो, दुईटा बोनस दिन चाहन्छु। पहिलो बोनस चाहिँ छ जोगीघाटमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा सभा सम्पन्न भएको थियो र यो सभामा मानिसहरू एकदमै उत्साहित भएर भाग लिएको देखिन्छ। र यो सभामा बोल्दै धेरै मानिसहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि अब उसो पहाड अनि गोर्खा जातिको उत्थान गर्ने चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मात्रै हो अनि पहाड अनि गोर्खाको सुरक्षा गर्ने चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मात्रै हो भनेर पनि मानिसहरूले भन्नुभएको छ। र अब दोस्रो बोनस चाहिँ आगामी 14, 15 अनि 16 मार्चको दिन चाहिँ मिरिकमा पुष्प प्रदर्शनी हुनेछ। यो पुष्प प्रदर्शनी चाहिँ प्राय मिरिकमा भइरहन्छ र मिरिक भन्ने बित्तिकै हामीले फुलहरूले चिन्ने गर्छौँ र त्यो फुलहरूलाई चाहिँ प्रदर्शनमा ल्याउने भएको छ 14, 15 अनि 16 मार्च। र तपाईँहरू पनि फुल प्रेमी हुनुहुन्छ भने मिरिक गएर यो पुष्प प्रदर्शनी हेर्न सक्नुहुनेछ। र यस विषयमा जानकारी दिँदै आयोजकहरूले केही भन्नुभएको छ, आउनुहोस् उहाँहरूलाई सुनौँ।
हाम्रो मिरिक फ्लोरिकल्चर सोसाइटीबाट नमस्कार। र प्रत्येक वर्ष मिरिकमा गरिने यो पुष्प प्रदर्शनी र यस वर्ष पनि मिरिक फ्लोरिकल्चर सोसाइटीको तत्त्वावधानमा यही 14 मार्चदेखि 16 मार्च 2025 3 दिवसीय पुष्प प्रदर्शनीको यहाँनिर आयोजना यो एक्वेरियम हलमा भइरहेको छ। र यसमा हामीले सम्पूर्ण मिरिक इलाकाका, मिरिक भ्यालीका सम्पूर्ण फुल प्रेमीहरूलाई समेटेर यो पुष्प प्रदर्शनीको आयोजना यहाँनिर हामीले गरिरहेका छौँ।
ओके, अब उहाँहरूको कुरा सुनिसकेपछि तपाईँहरूलाई चाहिँ फुलहरू कतिको मनपर्छ कमेन्टमा लेखिदिनुहोस्। र आजको न्युजहरू चाहिँ यति नै थियो। यदि तपाईँहरू हाम्रो च्यानलमा एकदमै नयाँ हुनुहुन्छ, आज मात्र देख्नुभएको हाम्रो च्यानल भने सब्सक्राइब बटनमा थिचेर हाम्रो सदस्य बन्नुहोस् र हाम्रो क्षेत्रको न्युजहरू इजिली तपाईँको मोबाइल अनि टिभीमा अभाइलेबल हुनेछ। आजलाई छुटिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.